सम्पूर्णलाई शुभ बिहानी र आजको यस नयाँ भ्लगमा सम्पूर्णलाई स्वागत गर्दछु। र अहिले भने चाहिँ म काममा आइसकिसकेँ र अहिले भनेको धरान 17मा बिहान बिहानै छ, अहिले 7:30 हुँदैछ भर्खर, तर घाम भने चाहिँ बबाल लागेको छ। र अहिले भने चाहिँ म पोलमा चढेर काम गर्दैछु। गर्मीमा पोलको अप्सन नहुँदा चाहिँ हामीले यसरी रुखमा बाँधेर भए पनि दिनुपर्ने अवस्था हुन्छ। र हामीले पारीको पोलबाट लिएर आएको यहाँ हाल्दैछौँ, अब घरमा लानुपर्ने। अहिले चाहिँ हामीले तार तानिसक्यौँ, तारलाई यहाँ फिक्स गऱ्यौँ होइन, यहाँ क्ल्याम्प लगाएर। सो अब चाहिँ सेटिङ गर्ने। हामीले यहाँको काम चाहिँ कम्प्लिट गऱ्यौँ है, अब भने अर्कोमा भेटौँ है त। So alright, we are back to another work है। हामी अर्को काममा आइसकिसक्यौँ र अहिले भने चाहिँ यहाँ माछा भौडीको तलतिर छौँ। बाइकलाई चाहिँ मैले शीतलमा पार्क गरिदिएँ र हामी काम गर्न क्लाइन्ट इनमा आइसकिसक्यौँ। दाजु चाहिँ त्यहाँ घरमा जानुभएको छ र म भने चाहिँ अब पोलमा चेक भेरिफाई गर्नुपर्ने। कहिलेकाहीँ चाहिँ नि हाम्रो काम यस्तो सजिलो पनि पर्छ कि भित्र गयो टक्क एडेप्टर चेन्ज गरिदियो बनिहाल्यो। र आज भने चाहिँ दाजुले एक्लै सल्भ गर्नुभयो, म पोल चढ्नु परेन। सो अब अर्कोमा जाने त। फेरि पनि हामी अर्को काममा आइसकिसक्यौँ र अहिले भने चाहिँ हामी यहाँनिर सुधार केन्द्रको छेउमा काम गर्दैछौँ। कति मजाको फुल हो कि यो, कुन फुल हो कि, पात नै फुल भइरहेको छ। अहिले भनेको चाहिँ म पोलमाथि चढेर आफ्नो दैनिकी काम गर्दैछु। यहाँ तल देख्न सक्नुहुन्छ यस्तो दामी फुल छ कि पत्ता नै फुल छ कि यो चाहिँ। आज भने फेरि घाम बवाल लागेको छ, हामी काम गर्दैछौँ। यहाँनिर धुपीको रुख देख्नुहुन्छ, शीतल दिन्छ यसले पनि। यहाँ तल बस्ने ठाउँ पनि छ। हामीले यो रोललाई चाहिँ यहाँनिर कसिदिएको सट्ट पारेर बिग्रेको तारलाई चाहिँ हामीले यसरी पोका पारेर यहाँनिर फ्याँकिदिइसक्यौँ र अहिले हामीले नयाँ चेन्ज गरिदिइसक्यौँ तारलाई। बल्ल बल्ल हसिन पसिन हुँदै पसिना पसिना हुँदै यहाँको काम चाहिँ सक्यो। हो भने फेरि अर्को काममा जाने त। अर्को काममा जाने क्रममा चाहिँ हामी पानबारी जाँदैछौँ है। कुन खाले तताइ हो रे बाबा यो, कति साह्रो लाग्नु सकेको कि। अब कालोलाई के अङ्गार बनाउने इच्छा छ कि यो कालोमाथि कालो बनाउँदैछ घामले। र हकाइ पनि त्यस्तै छ है। हाम्रो धरानमा थियौँ अहिले पानबारीमा छौँ, अब फेरि धरान जानुपर्ने। अहिले भने चाहिँ हामीलाई घामले ओभर तताउँदैछ है, डढाएर डढाएर है कालेमाथि खर्रा बनाइसक्यो। मसँग साथी बन्ने भए आउनु है, किनभने थाहा छ कालोले रङ फेर्दैन नि। अहिले भने चाहिँ हामी पानबारीबाट धरान फर्किसक्यौँ र यहाँनिर चाहिँ हाम्रो सामान छुटेर फेरि यही घरमा आएको छौँ। र अब भने चाहिँ हामी खाना खानु जाने, खाना खाइसकेपछि फेरि अर्को काममा तपाईँहरूसँग भेट्ने है त। अहिले चाहिँ भने म तेल लगाउन आइरहेको छु पेट्रोल पम्पमा। मेरो भनेको नि आज ओभर टाउको दुख्यो क्या, ओभर हेडेक भयो। सो म चाहिँ अघि खाना खाएर आएर मस्त सुतिदिएँ है औषधि खाएर। र अब भने चाहिँ म ड्युटीबाट निक्लिने, किनकि अझै जाति भएको छैन, दुखिरहेछ। अब त्यो यत्तिकै बसेर पनि हुँदैन न, त्यही भएर अब बाइकमा सामानहरू छ अफिसको, त्यो अफिस पुऱ्याउने, सो अनि फर्केर आउने त। टाउको दुखी दुखी है सामान पुऱ्याउन चाहिँ आएँ अफिस। अब सामान यहाँ अफिस छोड्ने, त्यसपछि घर जाने, फेरि रेस्ट गर्ने। पुरा टाउको दुख्यो नि त होइन, अनि औषधि खाएर आएर ढक्क सुतिदिएको, मस्त निदाइएछ। र अहिले भने चाहिँ टाउको पनि जाति भएछ होइन, दुख्नु पनि छोडेछ। र अहिले भनेको चाहिँ अब म बाहिर निक्लिनु लागेको त। र म चाहिँ बुढीसँग बाहिर निक्लिनु लागेको अहिले। यसलाई चाहिँ तिन ढुवाङै भन्छ है। र यहाँ चाहिँ बाढीले यस्तो गरेर विध्वंस गरिदिएको छ। र यहाँ चाहिँ हामी बुढाबुढी आएको छौँ घुम्दै फिर्दै डुल्दै। र हामी भने चाहिँ अहिले सङ्गति हिँडेको यहीँ मासतिरपट्टि। तपाईँहरू यहाँनिर खानेपानीको पाइप देख्न सक्नुहुन्छ। अस्तिसम्म त ठिकै थियो होइन, बाइक चाहिँ ओहोरदोहोर भयो हुने बाटो थियो, अहिले चाहिँ त्यो पनि भत्किसकेछ बाढीले गर्दा। ल त अहिले भने चाहिँ हामी यहाँ ओसो पार्कमा आएको छौँ है, बुढाबुढी घुम्नको लागि, हावा खानलाई। दिउँसो भने चाहिँ पुरापुरी मेरो टाउको दुख्यो नि त, ओभरै टाउको दुखेको कारणले गर्दा म ड्युटी अफ गरेर अनि बेलुकी बेलुकी पख सङ्गति गयौँ होइन। सङ्गतिबाट आएर नुहाइ धुवाइ गरेर अहिले भने चाहिँ यहाँनिर हावा खानु आएको छौँ है त। अहिले बेलुकी पख भने चाहिँ हामी यहाँनिर दहीबडा खानु आएको छौँ। अनि यो भनेको चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स अनि लास्ट एक्सपिरियन्स है। बेलुकी पख घुमघाम गरेर अब भने चाहिँ हामी रुम फर्किने। सो आजको लागि भिडियो तपाईँहरूमा चाहिँ यति नै, भोलि भेटौँ है त। आजलाई बाई बाई।